प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको स्थायित्वबारे कुनै शङ्का नगर्न आग्रह गर्नुभएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपालको यताउता जाने प्रवृत्तिबाट आत्तिनुपर्ने अवस्था नरहेको र वर्तमान गठबन्धनबाट बाहिर नजाने बताउनु भएको हो। बाहिर हल्ला भए जस्तो नहुने भन्दै बिहान मात्रै माधव नेपालसँग कुराकानी हुँदा क्लियर गरेको उहाँले बताउनुभयो। उहाँले मधेस प्रदेशमा पनि अहिलेकै गठबन्धनको सरकार रहने दावी गर्नुभयो। उहाँले अहिलेको गठबन्धनले स्थायित्व दिनेमा ढुक्क रहेको जिकिर गर्नुभयो।
मैले अब त्यसलाई त्यति असहज ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
एक प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले सरकारले यसपटक जनतामा उत्साह थप्ने गरी बजेट ल्याएको र कोशी प्रदेशका लागि पनि पर्याप्त बजेट विनियोजन गरिएको जानकारी दिनुभयो।